नेकपा माओवादी केन्द्रका नेता बालकृष्ण ढुंगेल पक्राउ परेपछि नेपाली राजनीतिमा नयाँ हलचल सुरु भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान व्यूरोले ललितपुरको सातदोबाटोबाट ढुंगेललाई मंगलबार बिहान 11 बजे पक्राउ गरेको थियो। ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठको हत्या गरेको ठहर गर्दै सर्वोच्च अदालतले ढुंगेललाई दोषी ठहर गरेको थियो। ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठको 2055 साल असार 10 गते हत्या भएको थियो। सर्वोच्चले ढुंगेललाई दोषी ठहर गरेर सर्वस्वसहित जन्मकैदको फैसला सुनाइएको थियो। नेपाली काङ्ग्रेसका नेता समेत रहेका अधिवक्ता दिनेश त्रिपाठीले प्रहरीले ढुंगेललाई पक्राउ नगरी अदालतको अवहेलना गरेको भन्दै सर्वोच्चमा मुद्दा दायर गरेका थिए। उनले प्रहरी प्रमुखलाई नै अवहेलनाको मुद्दामा कारबाही गर्नुपर्ने माग गरेका थिए। प्रहरीले ढुंगेललाई मंगलबार नै कारागार चलान गरेको छ। प्रहरीले नेता बालकृष्ण ढुंगेललाई पक्राउ गरेपछि नेकपा माओवादी केन्द्रमा भने खैला बैला मचिएको छ। अचानक पूर्व सांसद एवं नेता ढुंगेललाई पक्राउ गरेपछि माओवादीभित्र आक्रोश उत्पन्न भएको छ। स्वयं अध्यक्ष प्रचण्ड समेत यति बेला निकै तनावमा देखिएका छन्। ढुंगेल पक्राउ परे लगत्तै उनले हेडक्वार्टरमा बैठक समेत बोलाएको बताइएको छ। अहिले माओवादी केन्द्रका नेताहरू निकै नै तनावमा देखिएका छन्। स्रोतका अनुसार ढुंगेल पक्राउ विरुद्ध सडक प्रदर्शनदेखि कडा आन्दोलनका कार्यक्रम ल्याउने तयारी माओवादी शीर्ष नेताहरूले गरिरहेका छन्। वाम गठबन्धन गरेको एमाले पनि माओवादी केन्द्रको आन्दोलनमा साथ दिने सम्भावना निकै नै रहेको छ। सात दोबाटोबाट पक्राउ परेका नेकपा माओवादी केन्द्रका नेता बालकृष्ण ढुंगेललाई प्रहरीले अदालतमा बुझाउने तयारी गरिरहेको छ। ढुंगेल अहिले केन्द्रीय अनुसन्धान व्यूरो सीआईबीको हिरासतमा छन्। ढुंगेल पक्राउ परेको कुरा आधिकारिक रूपमा स्वीकार गरिसकेको छ नेपाल प्रहरीले। अब सीबीआईले बालकृष्ण ढुंगेललाई अदालतमा पेश गर्नेछ। अदालतको फैसला कार्यान्वयनका लागि उनलाई अदालतमा हाजिर गराउन लागि हो। द्वन्द्वकालीन मुद्दा भएकाले माओवादीले ढुंगेल पक्राउको विषयमा अदालत मार्फत नभई सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत मिलाउनु पर्ने बताउँदै आएको छ। अब यदि द्वन्द्वकालीन मुद्दा बिउतिए माओवादीका सबै शीर्ष नेताहरू समेत जेल जान सक्ने खतरा यति बेला देखिएको छ र माओवादी केन्द्रभित्र यति बेला निकै नै ठूलो भूकम्प आएको छ नेता बालकृष्ण ढुंगेलको पक्राउको कारणले गर्दा। तपाईलाई के लाग्छ, सर्वोच्च अदालतले सर्वस्वसहित जन्मकैदको फैसला सुनाएका बालकृष्ण ढुंगेललाई पक्राउ गर्नु सही हो के? उनलाई अब जेल चलान गर्नुपर्छ वा सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत यी सबै कुराहरूको टुङ्गो लाउनु पर्छ जस्तो लाग्छ? कृपया तपाईलाई के लाग्छ, तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि देश र दुनियाँको यस्तै रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। हामीले यो सामग्री newsofnepal.com बाट साभार गरेका हौँ।